आजभन्दा झण्डै 50 वर्ष पहिले सूचना र सञ्चार क्षेत्रमा नागरिकको सहज पहुँच थिएन। देश विदेशका खबर जान्न र टाढा रहेका आफन्तीसँग भेटघाटको एउटै माध्यम बन्थ्यो चिठीपत्र। त्यही चिठीपत्र बोकेर हिँड्ने हुलाकीहरूले प्राय छोटो बाटोको प्रयोग गर्थे। पछिल्लो समय हुलाकी हिँड्ने यही बाटोलाई सरकारले हुलाकी राजमार्गका रूपमा विकास गरिरहेको छ। जुन राजमार्गले नेपालको पूर्वमा झापाको केचनादेखि पश्चिममा कञ्चनपुरको दुधारा चाँदनीसम्मको भूभागलाई समेट्ने गर्दछ। अहिले ठाउँ ठाउँमा सडक विस्तार भइरहेका छन्। सडकका कारण नागरिकको दैनिकी फेरिएको छ। तर त्यही हुलाकी हिँड्ने एउटा बाटो भने वर्षौंदेखि व्यवस्थाको शिकार बनिरहेको छ। झण्डै 56 वर्षअघि अर्थात् 2025 सालमा तत्कालीन जिल्ला पञ्चायतले बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 2 भुरीगाउँ अमरेनीदेखि सुर्खेतको ब्राताल गाउँपालिकाको तेलपानीसम्म निर्माण थालेको भुरीगाउँ तेलपानी सडक खण्ड अहिले पनि अधुरै छ। तत्कालीन अवस्थामा हुलाकीहरूले कर्णाली प्रदेशको सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, हुम्ला र मुगु तथा सुदूरपश्चिम प्रदेशका अछाम र बाजुराका चिठीपत्रहरू यही बाटो भएर ओसार पसार गर्थे। तराईसँग छोटो मार्ग भएका कारण आम नागरिकले पनि नुन तेलदेखि दैनिक उपभोग्य वस्तुहरू यही बाटो भएर ओसार पसार गर्थे। यही कारण तत्कालीन पञ्चायत सरकारले हुलाकी हिँड्ने यो बाटोलाई भुरीगाउँ तेलपानी सडक खण्डका रूपमा विकास गर्ने प्रयास थालेको थियो। तर भुरीगाउँ तेलपानी सडक खण्डको अवस्था भने अहिले पनि जस्ताको तस्तै छ।
वनहरूले रोक्ने होला, सकभर वनले रोक्ने, निकुञ्जले रोक्ने होइन। अब वन र निकुञ्ज भन्दा नि सकभर सरकारले पनि हेरिदिनु पर्ने, माथि केन्द्रले, हाम्रो स्थानीय तहले पनि हेर्नुपर्ने हो। अब वनले खालि वनले रोक्यो भन्छन् यो ठाउँमा हेर्नु, हामीहरू यस्तै छ हेर्नु। अब फेरिमा पुल बनिदिएको भइदिए पनि तपाईँको सानो हाम्रो जिप ट्र्याक्टरहरू के बसै गुड्न नसके पनि हाम्रो यहाँको तरकारी खेतीहरू ठ्याक्क हामी सानो सानो जिपमा हालेर पनि लग्न सक्थ्यौँ कि यहाँबाट। यो गरिदिनु पर्ने, अब स्थानीय तहले पनि गर्नुपर्ने, खास हेर्नुपर्ने अझै। अब पुल त अब केन्द्रले प्रदेशले हेरे पनि सानातिना बाटो सोर्ने हेर्नु न, अहिलेसम्म सोरेको छैन यहाँ पनि बाटो पनि। अब यो बाटो सोर्नु पर्ने, पहिला त खास ठिक ठिकै सोर्थ्यो, अहिले त के 2 वर्ष त यो खतम छ क्या यहाँ त। यो बाइकै आउने स्थिति पनि छैन हेर्नु राम्रोसँग हेर्नु। अब त्यस्तो छ सब कुरा अब हेरिदिनु पर्ने, पालिकाले हेरिदिनु पर्ने हो, वडाले त अब वडाले पनि हेर्नुपर्ने हेर्नु। वडाले त केही नै बाटो सोरिदिए पनि राम्रो हुन्थ्यो क्या।
नेताजीहरूले अलिअलि बेला बेलामा मर्मत सम्भार सम्बन्धी पनि बजेट त हाल्नु गर्नु हुन्छ। यसमा बर्खायाममा अब त्यो विभिन्न यो पानी वर्षाले गर्दाखेरि त्यो चाहिँ झरी परेको कारणले गर्दाखेरि अब यो बर्खामा 2-3 महिना चाहिँ ग्याप हुन्छ र अघिपछि यो सिजनमा त लगभग ट्र्याक्टर बाइकहरू आउनु सक्ने सम्भावना निरन्तर त्यो भइरहेको छ, अहिले पनि भइरहेछ। र यस वर्ष मात्रै सायद जहाँसम्म लाग्छ यो 50 लाखमा बजेट यो ऊबाट छुटेको हुनाले यो सायद वार्डले चाहिँ नछुटा जस्तो मैले महसुस गरेको छु। यहाँ अस्ति हाम्रो यो स्थानीय आलु ल्याउनको लागि यहाँका जनताले परिश्रम गरेर केही मर्मत गरेर यहाँ अहिले हाललाई यो ट्र्याक्टर अनि त्यसपछि बाइकहरू आउने काम त भइरहेको छ। अब यो विद्यालयदेखि लिएर गाउँको यो कृषकहरूदेखि लिएर सबैलाई समस्या छ। किन भन्दा जस्तो अब विद्यालय निरीक्षण गर्न आउनु पर्यो, विद्यालयमा कुनै यो भनौँ न विकासका कामहरू ल्याउँदाखेरि यो भौतिक कुराहरू ल्याउँदाखेरि चाहिँ बोगा ओसार पसार गर्ने मानिस समस्या कठिनाइ हुन्छ। जस्तो यहाँको बिरामी पर्यो भने पनि अब यातायात नआउँदाखेरि धेरै चाहिँ कठिनाइहरू हुन्छन्। अब यहाँका उब्जेका कुनै कृषकले उब्जाएका कुनै उब्जाउहरू पनि बजारमा लगेर व्यवस्थापन गर्नलाई बिक्री वितरणको लागि पनि त्यो समस्या नै हुन्छ। धेरै कुराहरू समस्या छ यसमा बाटोको कारणले गर्दा नआउँदा कारणले गर्दा त। बर्दिया राष्ट्रिय निकुञ्जको बिच भाग एउटा पोस्ट छ तल फेदीमा, यो ओह्रालोको फेदीमा, त्यहाँसम्म त अहिले जिप चलेको छ, अहिले त केही नियन्त्रण भइरहेछ। अब यता चाहिँ पैदलै हिँड्नुपर्छ। अब यो एउटा माल सामान ओसार पसार गर्नुको लागि चाहिँ ट्र्याक्टरको व्यवस्था भए पनि तर अरू मान्छेहरू हिँड्न त अब पैदलै हिँड्नुपर्छ।
हरेक निर्वाचनमा उम्मेद्वारको प्रमुख मुद्दा बन्ने भुरीगाउँ तेलपानी सडक खण्डमा 2046 सालदेखि आवतजावत सुरु गरिए पनि राज्यले 2064-65बाट मात्रै बजेट विनियोजन गर्न थालेको हो। 2069 सालसम्म आइपुग्दा यो सडक खण्डमा 1 करोड 76 लाख बढी रकम खर्च भइसकेको छ। रानीघाटमा पुल नहुँदा बनेको सडक खण्डमा पनि 12 महिना सवारी साधन चल्न सक्ने अवस्था छैन। सडकको कुल 52 किलोमिटर मध्ये सुर्खेतर्फ 32 र बर्दियातर्फ 20 किलोमिटर पर्दछ, जसमध्ये सुर्खेतर्फको 8 किलोमिटर सडक खण्डको अवस्था अहिले पनि कष्टपूर्ण छ।
हाम्रो चौरतरको प्रतिनिधिहरूले कमसेकम ट्र्याकसम्म बनाइयो। अब त्यस पछाडिको प्रतिनिधिहरूले गर्नुपर्ने अब यो बस्ती स्तरको लागि स्तर उन्नतिको लागि अब यो बाटोघाटो करकुलेसाहरू बनाउनको लागि अब उहाँहरूले अब वडा त परै थियो, पालिकादेखि लिएर प्रदेशसम्मको पनि आँखा नगएको हो कि। अब केन्द्र त अब माथिरै भइगयो, अझ प्रदेशले कमसेकम प्रदेशले पनि यो बाटोलाई अलिकति चासो दिनुपर्ने हो। अब एक अवधि खाएर पनि अझ उहाँ त यहीँकै हो, अझ यही वडाको एक नम्बर वडाको अब अहिले अब सांसद हुनुहुन्छ। अहिले अब दुई अवधि खाँदाखेरि पनि अब अहिलेसम्म यो बाटोको लागि खै त के चासो नदिनु भएको हो कि या जाने अब यहाँको जनतालाई अब यस्तै राखिरहने हो भन्ने छ। अब त्यसलाई अब सरहरूले र पत्रकार मिडियाहरूले पनि अब आएर अब सुन्ने मात्रै अगाडि नबढ्ने हो कि त्यो पनि अलिकति चासोको विषय छ। र यहाँको बस्ती स्तर हेर्दाखेरि अब यहाँको जनताहरूलाई अब यहाँको जनता होइनन् कि भन्ने जस्तो पनि भइरहेछ। अब त्यस्तै त्यस्तै भावहरू भइरहेछ। र अब हामीलाई अलिकति यो निकुञ्जको पनि अब 400 मिटर ट्र्याक जोड्न छ अब हाम्रो यो डाँडामा। अब यसमा पनि कुनै पहलहरू नभएको हो कि उहाँहरूले चासो नदिएको हो कि हामीलाई रानीघाटबाट यो ट्र्याक जोडेर हामीलाई बर्दियासम्मको बाटो खनिदिएको भइदिए नि हाम्रो अलिकति बजार व्यवस्थापन यहाँको जनतालाई अलिकति केही सुविधा हुने थियो। र अब पुलको त अब अहिलेसम्म अब आस मर्न लागिसक्यो। अब पुलको त अब के कुरा गरौँ। अब यही बाटोलाई पनि अलिकति राम्रो निगरानी गरेर अलिकति राम्रो प्रदेशले पनि अलिकति पहल गरिदिएको भइदिएदेखि त्यही आग्रह गर्न चाहन्छु। अब यो पत्रकार मिडिया साथीहरूले अब लगेर अब यो प्रदेशसम्मलाई पनि माथि केन्द्रसम्म पनि पुग्ने गरी यो सन्देश पठाइदिनको लागि अनुरोध गर्छु।
बाटो नबन्दाखेरि सर अब यसमा अब यहाँ विभिन्न अब रात बिरातमा बिरामीहरू हुने, डेलिभरी केसहरू हुने, अब कतिपय यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा 3 जना त यस बर्दिया राष्ट्रिय निकुञ्जमा जन्मिएको अवस्था छ बच्चा बच्ची। अब त्यति बेला बाघले खाने भालुले खाने भन्ने अवस्था छ भने कतिपयको के छ भन्नुहुन्छ भने अब जस्तो रातिमा कुनै रुखबाट खस्यो त्यस्तो इमर्जेन्सी केसको बिरामीहरू यहाँबाट लग्न पनि नसक्ने, उता बाघ भालुको डर, अब यता पनि अब टाढा, अब कुनै पनि भनौँ न अब अहिले बल्ल हाम्रो अब स्वास्थ्य उपचार भन्ने सामान्य भए पनि अब अहिलेलाई भएको हुनाले अब यहाँ भएको छ, नत्र अब विभिन्न ती के भन्छ यो सुत्केरी महिलाहरूलाई अब मेरै बच्चा भन्नुहुन्छ भने अहिले भर्खरैको 1-1.5 महिना भयो उता सुर्खेत लग्दा लग्दै यहाँ बाटामा भएर बाटाबाट फेरि आएर यहाँ मेलपानी पोस्टमा अनि जन्मिएको अवस्था छ। अब त्यस्तो छ, विभिन्न समस्याहरू भोग्नु परेको छ। अब बाटोघाटो नहुँदा अब यहाँको आलुहरू हुन्छ लगभग 1000-1200 क्विन्टल जति हुन्छ होला। अब यो आलु कतिपय अब बाटोको मेन यहाँको के छ भन्नुहुन्छ भने ढुवानीको समस्याले गर्दाखेरि रेटै नपाउने अवस्था छ। यहाँबाट हाम्रो आलु यहाँबाट कोलपुर लगेर कोलपुरबाट यहाँ ल्याउँदाखेरि 30 देखि 35 रुपियाँ किलोसम्म खर्च ढुवानी लाग्छ भनेपछि किसानले बेचेर के आम्दानी हुन्छ? अब कुनै राज्यले अवस्था हेरेको छैन। र अब बर्दिया राष्ट्रिय निकुञ्ज पनि अब बाटोको कारणले गर्दा अब रोकिएको भने अब निकुञ्जले पनि त्यस्तो रोके जस्तो लाग्दैन। अब अहिले भर्खरै म अब 2-4 महिना भयो व्यवस्था यो मध्यवर्ती क्षेत्र अन्तर्गतै अनि यो मध्यवर्ती हरिहरपुर उपभोक्ता समितिको अध्यक्ष चाहिँ भएको छु। अब जसरी हुन्छ अब यतातिर पहल गर्ने चाहिँ मैले पनि गर्नेछु र अनि यता निकुञ्ज कार्यालयबाट पनि त्यस्तो बाधक होला जस्तो खासै लागेको छैन। र अब यो विशेष गरेर पुलको लागि एकदमै जोड गर्नुपर्ने अवस्था छ। यदि अब गाउँपालिकाले अथवा स्थानीय वडाले चाहेको भएको भए त अहिले हामीले आलु ल्याउनको लागि पनि के छ भन्नुहुन्छ भने 100 क्विन्टल आलु ल्याउनको लागि अनि हामी कतिजना 60-70 जना 2-3 दिन लागेर यसरी अनि खनेर ल्याएको अवस्था छ। अब त्यसमा पनि अब मेसिन नलगाउने अब आउन सक्दैन भन्ने एउटा ऊ भएको हुनाले अब त्यसरी हामीले खनेर यहाँसम्म ल्यायौँ। अब यताको बाटो चाहिँ अहिलेसम्म सुधार गरिएको छैन निकुञ्जको। अब कुरा भइरहेछ, सायद हुन्छ होला जस्तो लाग्छ। अब हजुरहरूले पनि केही पहल गरिदिनु हुनेछ भन्ने ठुलो आशा छ।
2074 पछि कर्णाली प्रदेश सरकारले यो सडकलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिरहेको छ। हाल बाँकी खण्डमध्ये 18 किलोमिटर सडक स्तरोन्नति गर्न थोदुङ जागिर्ती जेबीलाई 13 करोड 26 लाखमा ठेक्का दिएको छ। हालसम्म जम्मा 10% मात्रै भौतिक प्रगति भएको यो खण्डमा राष्ट्रिय निकुञ्जको बफर जोन र जग्गा भोगाधिकारको समस्याका कारण समयमै काम सम्पन्न हुन नसकेको पूर्वाधार विकास निर्देशनालयले जनाएको छ।
75 के अरे 76 77मा ठेक्का आह्वान भई त्यसपछि त्यसको चाहिँ सम्झौता चाहिँ 2077 असार चाहिँ 16 गते भएको देखिन्छ। अनि यसमा पनि प्राय यो पश्चिम क्षेत्रको सडकहरूको जस्तै चाहिँ बफर जोन र राष्ट्रिय निकुञ्ज दुवै पर्ने भइसकेपछि सुरुमा ठेक्का सम्झौता भइसकेपछि हाम्रो रानीघाट क्षेत्रमा चाहिँ केही काम भएको, त्यसमा हेर्दाखेरि सरस्वती हाम्रो 10% चाहिँ भौतिक प्रगति हालसम्म देखिन्छ। त्यो सुरुकै आर्थिक वर्षमा भएको प्रगति हो र सुरुकै आर्थिक वर्षमा सोही क्रममा चाहिँ 17% जति त्यहाँ वित्तीय प्रगति पनि देखिन्छ। त्यो 17% वित्तीय प्रगतिमा हाम्रो चाहिँ भुक्तानी भन्दा पनि पेस्कीसहित हो, त्यो पेस्की गएको छ। र त्यसपछि त्यहाँ बफर जोन, सामुदायिक वन, अहिले बफर जोन भन्ने पनि क्षेत्रमा धेरै विस्तार भइसक्यो त्यतिखेर सामुदायिक वन पनि। र त्यही क्रममा अब वनले चाहिँ निर्माण व्यवसायको चाहिँ त्यहाँको मेसिनहरू चलाउन नदिएपछि अब त्यसको आइ चाहिँ स्वीकृतिकै क्रममा थियो, रोकिएको देखिन्छ भने त्यसपछि काम चाहिँ हुन सकेको छैन अगाडि। र त्यो प्रक्रिया बढ्दै जाँदा आइ स्वीकृत भइसक्दा पनि भोका अधिकारको विषय चाहिँ लम्बिएको छ। र अहिले भोका अधिकार को विषयमा चाहिँ हामी जस कार्यालयबाट गर्नुपर्ने, जिल्ला स्थित कार्यालयहरूबाट गर्नुपर्ने कामहरू चाहिँ अन्तिम चरणमा पुगेको छ। र यो सँगै हामी फेरि राष्ट्रिय निकुञ्जसँग समन्वय गर्नुपर्नेछ र राष्ट्रिय निकुञ्जबाट चाहिँ त्यो टुङ्गिएमा चाहिँ माथि चाहिँ सम्बन्धित वन विभाग अन्तर्गत चाहिँ त्यो प्रतिवेदन पेस गर्ने भनेर।
भुरीगाउँ तेलपानी सडक खण्ड कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशलाई जोड्ने सबैभन्दा छोटो मार्ग हो। यो सडक बनेपछि सुर्खेतदेखि भुरीगाउँ पुग्न जम्मा 52 किलोमिटर मात्रै पार गर्नुपर्दछ।